अहिले काम कस्तो छ?
काम ठिकै छ।
आफूले पढेर आएको र अहिले गरेको काममा
पढेर कुरा चाहिँ नयाँ कुरा सिकिरहेछ भनौँ न यहाँ आएर। थ्योरी र प्र्याक्टिकल अलिक लिङ्क नहुने नै जस्तो लाग्यो मलाई चाहिँ।
भन्दा पनि अब कस्तो के नयाँ भन्नाले जस्तै तिमीले पढेकोमा यसमा नयाँ के छ त?
जस्तै अब मैले गरेको काम कस्तो छ अहिले यहाँ भन्दाखेरि सुरुमा चाहिँ नर्मल काम हेर्थ्यो। सुरुमा त एउटा टेबल हेर्ने, त्यो टेबललाई हेरेर कपी पेस्ट गर्ने, त्यस्तै त्यस्तै काम हेरेको थियो त्यो
मेन सब्जेक्ट
तर अहिले गरिरहेको काम चाहिँ अहिले गरिरहेको जस्तै पाइपको लागि गर्नुपर्ने मिचुमुरी गर्नुपर्ने छ, पाइपको एस्टिमेट गर्नुपर्ने छ। अनि त्यो गर्दाखेरि चाहिँ आफूले इमेजिन गर्नुपर्छ क्या। अब जस्तै 2D image, 2D drawing हुन्छ, 2D ड्रइङमा भनौँ न टप भ्यू, फ्रन्ट भ्यू, त्यस्तै भ्यूहरू हेरेर 3D आफूले इमेजिन गर्न सक्नुपर्छ। त्यो इमेजिन गरेर कुन पाइप कहाँबाट फ्लो भइरहेछ, कहाँ कुन कुन कनेक्सन युज भइरहेछ, त्यो सबै आफूले सोच्न सक्नुपर्छ भनौँ न। त्यसको लागि चाहिँ अलिकति प्र्याक्टिस चाहिँ चाहिन्छ होइन।
अनि मोडल 3D model छैन त?
अनि यस्तो छ, मिचुमुरीको लागि 3D model हुँदैन क्या।
ए
नयाँको लागि होइन, टेन्डर नयाँको लागि हो, त्यो उनीहरूले 3D model दिँदैन क्या, 2D मात्र दिन्छ। त्यही 2Dलाई हेरेर चाहिँ 3D model आफैले इमेजिन गर्नुपर्छ। अनि कुनै कुनै चाहिँ पहिलेकै जस्तो यदि पार्टहरू छ भने चाहिँ पहिलेको 3D मोडलहरू हुन्छ, त्यसलाई रिफरेन्स बनाएर अलिकति 3Dले चाहिँ सजिलो पार्छ नत्र। अनि नयाँ कुरा जस्तो लाग्यो लाग्न चाहिँ त्यही हो। मेरो चाहिँ कस्तो सोच थियो भन्दाखेरि ब्याचलर सकिसकेपछि चाहिँ केटा मेरो क्लासको सब साथीहरू धेरै चाहिँ विदेश जाने तरिकामै लागिसकेको थिएँ, विदेश नै जानु खोजेको।
किन म यही सोध्नु मन लागेको थियो, किन त्यस्तो? किनभने अब मेकानिकल पढ्यो होइन, पढ्नु अगाडिदेखि नै विदेश जाने सोच हुन्थ्यो कि
लगभग अब उनीहरूले दाइको कुरा सुन्दा, अब सिनियरको कुराहरू सुन्दाखेरि नेपालमा फ्रस्ट्रेसन नै देखिन्थ्यो जता पनि।
त्यो थाहा हुँदैन किन पढायो त नि?
पढ्नु नगरी अरू अप्सन नै छैन त, के पढ्नु, अप्सन हो इन्जिनियर हो, ठिक्कको प्राइसमा पढ्न लायक भनौँ न। अनि त्यसपछि मलाई इन्ट्रेस्ट पनि थियो त्यो
एकछिन मलाई बिचमा काट्नु मन लाग्यो। त्यो हाम्रो एउटा फिल्म आएको थियो नि थ्री इडियट्स भन्ने, त्यो भने जस्तै इन्जिनियर बन्नु त के क्रिएटिभ गर्नुलाई, के इन्भेन्सन गर्नुलाई, त्यो
हो, म भन्छु अब तपाईँलाई त्यही कुरा भन्छु ल, म ठ्याक्कै मेरो एक्सपिरियन्स जोड्छु यसमा। जस्तै मेरो चाहिँ विदेश जाने इन्ट्रेस्ट थिएन ग्रेजुएट हुँदाखेरि, नेपालमै के गरौँ भनेर, किन भाग्छन् मान्छेहरू अचम्म लाग्छ जस्तो लाग्थ्यो मलाई होइन। त्यसपछि काममा लागेँ, अनि आफैले खोजेँ काम होइन। अनि सुरुमा 3 महिनाको इन्टर्न गर्छु, त्यसपछि मलाई काममा राख्नु जबरजस्ती भनेर कन्भिन्स गरेँ, ल ल भन्यो। त्यहाँदेखि त्यसरी नै काममा लागेँ म होइन। काम गर्दै यसै इन्जिनियरको कामै जस्तो फिल भएन क्या मलाई, अर्कै अर्कै टाइपको काम हुन थाल्यो होइन। भनौँ न क्याटलग बनाउने, यो गर्ने, अनि इन्जिनियरको काम चाहिँ कस्तो चाहिँ हुँदैछ भने त्यो चाहिँ एक्सपिरियन्स गर्नु भन्दै पहिले होइन। अनि साथीहरू विदेश जाँदाखेरि चाहिँ स्टुडेन्टमा जाने क्या, म चाहिँ पढाइ यत्रोसम्म ब्याचलर इनफ जस्तो लाग्थ्यो, 4 वर्षसम्म पढिसकेको छ होइन, ब्याचलर पढिसकेको छ।
4 वर्ष पढ्यो नि।
हामीले नेपालमा चाहिँ एउटा सोसाइटीको ट्रेन्ड नै छ मास्टर्स गर्ने, त्यो अब इन्ट्रेस्ट लाग्यो नलाग्यो गर्ने त्यस्तो ट्रेन्ड छ क्या। त मलाई चाहिँ ब्याचलरसम्म पढिसकेको छ, पढेको कुरा त हेरौँ न कस्तो रहेछ युजमा होइन, त्यो चाहिँ मलाई फिल गर्न मन लागेको थियो, त्यो इन्ट्रेस्ट भएरै पढेँ नि त इन्जिनियरिङमा त होइन, फिल गर्न मन लागेको थियो। तर नेपालमा जब गर्दाखेरि फिल भएन मलाई, भौतारिएँ म यताउता। सुरुमा अफिसको जब गरेँ होइन, त्यसमा चाहिँ फिल भएन। ठिक छ, एकचोटि 2 महिनाको लागि साइटमै गएर नि काम गरेँ म, पैसै बिना एक्सपिरियन्सको लागि।
हो ए बाबा,
अनि त्यहाँदेखि चाहिँ फ्रस्ट्रेट भएँ, ल नेपालमा काम रहेन रहेछ भनेर रियलाइज गरेँ अनि डिसाइड गरेँ। अनि मेरो दिमागमा चाहिँ के थियो छैन सुरुमा भन्दाखेरि मलाई चाहिँ स्टडीमा इन्ट्रेस्ट थिएन नि त, स्टडीमा इन्ट्रेस्ट थिएन। अनि त्यही भएर जबमा डाइरेक्टली जब पाउनु भने चाहिँ मैले दुबई भनेर चाहिँ थाहा थिएँ, दुबई कन्ट्रीमा चाहिँ मेकानिकल इन्जिनियरको लागि राम्रै छ भन्ने सुनेको थिएँ मैले। अनि त्यही सोचिरहेको थिएँ, अब त्यतैतिर सोच्नुपर्छ भनेर सोचिरहेको थिएँ, सोचाइरहेको थिएँ। अनि ठ्याक्क मैले जब जब चेन्ज गरेको थिएँ नि, सुरुको जब चेन्ज गरेर अर्को 2 महिनाको लागि काम गर्ने बेलामा, त्यो बेला चाहिँ मैले टोवालाई एप्लाई, टोवामा जबको लागि एप्लाई गरेको थिएँ।
त्यो कसरी थाहा पाइने फेरि?
नेटबाट जब एउटा कुन वेबसाइटबाट थाहा पायो क्या, जे जबको भ्याकेन्सी खोल्ने एउटा वेबसाइट आफैले हो, जब नेपालै हो जस्तो लाग्यो मलाई।
जब जब नेपाल भन्ने जस्तो कि
त्यस्तै जब चाहिँ जबै लिएको थियो त्यो वेबसाइटको नाम, अनि अरू कसैले भनेर कसैले के भने चाहिँ होइन फेरि। अनि आफैले खोज्दाखेरि टोवा भनेर थाहा थिएन मलाई, अनि भेटाएँ त्यसरी। अनि क्याटको लागि भ्याकेन्सी छ के के भयो, अनि इन्टरभ्यू सिन्टरभ्यू दिएँ। अनि खास अहिलेलाई भएन, त्यहाँदेखि जापानको लागि इन्ट्रेस्ट हुन्छ भने चाहिँ हामी केही गर्न सक्छौँ केही भन्नुभएको थियो होइन, राजीव सर हुनुहुन्थ्यो होला त्यतिखेर। अनि त्यतिखेर चाहिँ त्यो अफिसवाला जब चाहिँ छोडेको थिएँ, अर्को प्र्याक्टिकलवाला जब। प्र्याक्टिकल चाहिँ कस्तो रहेछ भने एक्सपिरियन्स गर्नु मन लाग्यो त्यो काम, त्यो साइटमा कस्तो रहेछ भने त्यो मेरो दिमागमा थियो जापानको बारेमा एउटा त्यतिखेर आयो बल्ल दिमागमा होइन। त्यो पनि एकचोटि काम ट्राई गरौँ न, नेपालमै ट्राई गरौँ भनेर सोचेँ। 2 महिना काम गरेँ, छोडेँ। अनि त्यहाँदेखि जब छोडेर पुरै ल्याङ्ग्वेजमै लाग्यो क्या, जब गर्दै ल्याङ्ग्वेज पनि पढ्न सक्थेँ म होइन, तर जतिसक्दो छिटो जापान जाने इन्ट्रेस्ट थियो क्या मलाई चाहिँ। अनि किनभने अब यत्रो इन्जिनियरिङसँग पढिसकेको छ, ल्याङ्ग्वेज त पढिहालिन्छ नि भने त्यो सोच चाहिँ होइन। अब इन्जिनियरसँग मान्छे पढ्न सक्छ भने ल्याङ्ग्वेज किन नपढ्न सक्दैन भने होइन। अब आफ्नो फिल्डको काम गर्न पाइन्छ भने एउटा ल्याङ्ग्वेज पढ्नु कुन चाहिँ ठुलो कुरा जस्तो फिल हुन्थ्यो मलाई। अब मान्छेहरू पढेको के को लागि, आफ्नो फिल्डको काम गर्नलाई हो नि त, त्यो भनेको जापानले दिन्छ। अब अरू क्यानाडा भने त पिआर पाउने बाहना वा त्यस्तै त्यस्तै बाहना, त आफ्नो आफ्नै फिल्डको एक्ज्याक्टली इन्ट्रेस्टेड छ भने काम गर्न जापानले दिइहाल्छ। जहाँ पढ्यो भने इन्डिया पढेँ, नेपाल पढेँ, आनन्दसँग पढ्यो, डाइरेक्ट जबमा आउने। अब त्यो चाहिँ ठुलै अपर्च्युनिटी जस्तो फिल भयो मलाई। त्यो ल्याङ्ग्वेज सिक्न तयार छु जस्तो फिल भयो।
अनि ओभर चाहिँ ठिक छ, कसरी त्यो जस्तो भन्छ नि कन्फिडेन्स भन्नु के स्योर कसरी भयो? अब के भन्नु के थाहा हो, कस्तो यस्तो यस्तो गर्छ गर्छ
म त्यही त, अब त्यो चाहिँ अलिकति कन्फिडेन्स चाहिँ थिएन सुरुमा मलाई होइन, किन यत्तिकै भइहाल्छ, खासै अलिकति रिलायबल लागेको थिएन मलाई होइन। आइम्याक भनेको के हो जस्तो फिल भएको थियो होइन। अब यत्तिकै कन्सल्टेन्सी जस्तो है के हो खासै बुझेको थिएन क्या।
कोही थिएन र सिनियरहरू कोही थिएन र साथीहरू त
मैले चिनेको चाहिँ आइम्याकको थ्रुबाट आउनुभएको कोही पनि हुन्न थियो क्या त्यतिखेर। अनि जब प्रोसेसिङ गर्दै गएपछि चाहिँ एक्सप्लोर गर्दै गएपछि चाहिँ चिन्दै गएँ त्यतिखेर। अनि त्यसपछि चाहिँ नराम्रो मेरो एक ब्याच सिनियर दाइ चाहिँ आउनुभएको छ, मैले चिनेको एकजना दाइ चाहिँ आउनुभएको छ, अरू पनि दुई तिनजना के को देखेको छु यहाँ आउनुभएको, आइम्याकको थ्रुबाट आउनुभएको। अनि त्यही गर्दाखेरि चाहिँ सुरुमा आइम्याकको बारेमा थाहा भयो। अलिकति मलाई वेबसाइटहरू हेर्दाखेरि वा त्यो हेर्दाखेरि चाहिँ खासै रिलायबल चाहिँ लागेको थिएन मलाई, अनेस्टली भन्ने हो भने चाहिँ होइन।
बच्चाले बनाए जस्तो छ।
अलिकति त्यो हेर्दाखेरि अलिकति प्रोफेसनल जस्तो देखिएको थिएन क्या होइन, के रहेछ जस्तो लाग्थ्यो। त्यो पनि लाग्यो मलाई। यसो सोचेँ आइम्याकले पठाउँछ पठाउन त होइन, यसो मनमा चाहिँ मलाई किन सुरुमा रिलायबल लागेको थिएन भन्दाखेरि पठाउन चाहिँ पठाएको त आइम्याकले के फाइदा छ भनेको थियो क्या मेरो दिमागमा। बिजनेसमा त फेयर हुन्छ नि त, हामीले केही पाउँछौँ अर्कोले केही पाउँछ, बिजनेसमा जहिले दुईजनाले नै केही पाउँछ नि त। अब एकजनाले मात्रै दिने मात्र होइन, केही न केही शङ्काको कुरा आइहाल्छ होइन, के रहेछ भने त्यही चाहिँ अलिकति चित्त बुझेको थिएन। अनि यसो सोच्दै गएँ सोच्दै गएँ,
एकछिन त्यसमा थपाउने एउटा पैसा पनि लिएँ होइन,
त्यही त पैसा पनि लिएको छैन नि त होइन, केही पनि छैन यसमा होइन, के रहेछ भनेको भित्रको मेन मोटिभ चाहिँ के रहेछ भनेको थियो क्या मैले होइन, उनीहरूले चाहिँ के पाउँदैछन् भन्ने सोच्थेँ मेरो होइन। अलिक थाहा भएपछि अलिकति चित्त बुझ्छ नि त बल्ल। अनि त्यो भएपछि चाहिँ यसो एक्सप्लोर गर्दै गएँ। अनि मैले यस्तो भनौँ न आफै अनि म युट्युब भिडियो चाहिँ धेरै हेरिरहन्छु क्या आफ्नै तरिकाले होइन, ब्याचलर पढ्दा होइन युट्युब भिडियोहरू यस्तो न्युज पोलिटिक्स यस्तो यस्तो बारेमा आफै युट्युबमा त्यस्तै त्यस्तै कुराहरू हेर्छ होइन। यहाँ जापानमा पपुलेसन डिक्लाइनिङ छैन पहिले नै थाहा थियो होइन। अनि त्यो पपुलेसनको जुन त्यो ग्राफ हुन्छ नि त्यस्तो सबै कन्ट्रीको थाहा थियो मलाई, थाहा थियो धेरै कन्ट्रीहरू थाहा थियो क्या मलाई त्यस्तो कुराहरू होइन। अनि ठ्याक्क त्यसपछि तपाईँको भिडियो देखेँ मैले,
त्यो पनि देखेको छ र
ड्यानी आइम्याक भनेर धेरै अगाडि हालिसक्नु भएको थियो नि तपाईँहरूले, अनि धेरै अगाडि हाल्नु भएको थियो।
एक वर्ष भयो त।
अनि त्यसपछि ल हेरौँ न भनेर यसो हेर्दाखेरि अल्छी लाग्दो त्यो भिडियो चाहिँ, त्यही पनि जबरजस्ती आफ्नो रिसर्चको लागि थाहा त पाउनु भयो नि त राम्रो गरेर। कतिवटा भिडियो चाहिँ लगभग सबै हेरेँ म, हेर्दै थिएँ। त्यहाँको एउटा भिडियोमा पनि तपाईँले कुरा गर्नुभएको थियो, त्यो पपुलेसनको कुरा गर्नुभएको थियो, यस्तो यस्तो गर्नुभएको थियो, ए यस्तो यस्तो रहेछ भनेर रियलाइज भयो क्या मलाई। जापानमा डिमान्ड रहेछ नि त, जापानले किन बोलाइएछ डाइरेक्टली इन्जिनियरहरूलाई किन बोलाइएछ भन्दाखेरि पपुलेसन डिक्लाइनिङ फेजमा छ, सबै लेभलमा, इन्जिनियरिङ मात्र होइन सबै लेभलमा डिमान्ड नै छ जापानमा होइन। अब पर्पेचुअल लगभग फ्युचर जहिलेसम्म पनि डिमान्ड नै हुन्छ क्या जापानमा, त्यसको केही टेन्सनै छैन। अब गभर्मेन्टले कस्तो पोलिसी बनाउँछ भन्दाखेरि अब कन्ट्रीले आफ्नो गभर्मेन्टले आफ्नो कन्ट्रीको लागि भनेर पोलिसीहरू बनाउँछ नि त। हो त्यो बनाउने बेलामा अब डिक्लाइनिङ फेजमा भइसकेपछि त मान्छेहरू आउने नै ल्याउने नै जति टिकाउने नै पोलिसी बनाउँछ नि त। अनि यसो सोच्दाखेरि जे होस् फ्युचरको लागि फ्युचर प्रुफ रहेछ भनौँ न, ल्याङ्ग्वेज सिकिसकेपछि फ्युचरसम्म काम लाग्ने नै रहेछ जापानमा भनेपछि रियलाइज भयो। अनि त्यो भएपछि किनभने अब गभर्मेन्टलाई हेर्नु पऱ्यो नि त, चाहिने छ डिमान्ड छ भने त यता नेपालमा सप्लाई छ, जापानमा डिमान्ड छ होइन। त्यही हो नि त। अब अहिले ग्लोबलाइजेसनको इरा हो, एउटै कन्ट्रीमा सबै कुरा हुँदैन होइन, एउटा कन्ट्रीको डिमान्ड अर्को कन्ट्रीले फुलफिल गरिदिन्छ, त्यसै नै लेभल चाहिँ हुँदैछ। अनि यसो एउटा पोइन्टमा पुगेर चाहिँ मलाई के अरे कम्प्युटर इन्जिनियरिङ पनि पढ्न थियो मन थियो क्या एउटा पोइन्टमा होइन, इन्ट्रेस्ट पनि थियो, अलिक राम्रै पनि थियो प्रोग्रामिङमा पहिल्यै त। यसो मेरो दाइ पनि त्यही कम्प्युटर इन्जिनियरिङ पढेँ, के पढेन, मेकानिकल इन्जिनियरिङ पनि इन्ट्रेस्टै थियो क्या, मेकानिकल इन्जिनियरिङ पढ्नु भने त्यो पोइन्टमा रियलाइज भएको थियो, ग्रेजुएट भएछ कम्प्युटर इन्जिनियरिङ पढ्नु। जब आइम्याकको बारेमा थाहा पाएँ जस त्यसपछि चाहिँ ढुक्क भयो भनौँ न।
पर्छ जे होस् आउन अगाडि चाहिँ रिसर्च चाहिँ गरेको थियो अरे टन्नै, त्यसै हचुवा गर्नु जाने कुरा त होइन।
रिसर्च त म जे कुरा नै गर्ने बानी नै थियो होइन, हचुवामा त आउँदैन म, केही नै गर्दिनँ। यो लाइफको करियर डिसाइडिङ मुमेन्ट भइसक्यो त रिसर्च त गरिन्छ, मजाले गरेर आएको।
अनि त्यो बेला यो त थाहा थियो होला नि, जापान आएपछि ल्याङ्ग्वेज चाहिन्छ, इङ्ग्लिस चल्दैन भने त्यो पनि त्यहाँसम्म पुग्यो होला।
त्यो त थाहा थियो, त्यहीँ हुँदाखेरि थाहा थियो भनौँ न।
अनि कतिको प्रिपेरेसन गरेँ त्यसको लागि?
त्यतिखेर नेपालमा हुँदाखेरि मलाई चाहिँ के पनि थियो भन्दाखेरि ल्याङ्ग्वेज सिक्नु अलिक कुल कुरा जस्तो लाग्थ्यो होइन, एउटा खतरा स्किल जस्तो लाग्थ्यो नि त, अरूलाई नआउने कुरा आफूलाई आउँछ जस्तो फिल हुन्थ्यो। नेपालमा हुँदा पनि पढियो, पढ्न चाहिँ पढ्नु अगाडि चाहिँ कन्फिडेन्ट थियो क्या, म इन्जिनियरिङ पढ्दा पनि त्यस्तो गाह्रो फिल भएको थिएन होइन, ठिकै ल्याङ्ग्वेज पढिन्छ होइन, त्यो कम्पेरिजनमा चाहिँ धेरै गाह्रो फिल भयो। अहिलेसम्म चाहिँ ल्याङ्ग्वेज सिक्नु नै छैन गाह्रो पार्ट लाग्यो मलाई, इन्जिनियरिङ केही नै लागेन बरु मलाई पढ्दाखेरि होइन, ल्याङ्ग्वेज सिक्नु चाहिँ गाह्रो पार्ट लाग्यो।
त्यही पनि आउँदै गइन्छ आउँदै गइन्छ, बिस्तारै सिकिहालिन्छ भन्ने तरिकाले आइयो भनौँ न।
अहिले रिग्रेट भइरहेको, अलिकति बढी पढाइ हुन्थ्यो कि, अलिक यो खान्जीले बढी पढाइ हुन्थ्यो कि
अब अलिक बढी पढेको अलिक मैले चाहिँ खासै पर्सनल्ली त्यस्तो मिहिनेत गरेर जस्तो फिल भएन क्या नेपालमा हुँदाखेरि, अलिक मिहिनेत बढी गरेको हुन्थ्यो जस्तो फिल हो। यहाँ प्रेसर मान्छेहरू अलिक यहाँ यसरी मान्छे त्यहाँ अलिक छिटो घुस्छ जस्तो लाग्छ, अलिक सर्भाइभल इन्स्टिङ्क्ट हुन्छ नि त, जसरी पढ्नै पर्छ जस्तो फिल हुन्छ, अनि ट्याक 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 घुस्छ जस्तो लाग्छ।
पढ्नै पऱ्यो।
नेपालमा अल्छी लाग्न थाल्छ होइन, बाना बनाउन थालिन्छ पढ्नुको लागि होइन, त्यही हो क्या। यहाँ यसै घुस्छ जस्तो लाग्छ दिमागमा फटाफट। जस्ट नेपालमा भन्दा धेरै इम्प्रुभ भयो मेरो यहाँ आएर चाहिँ।
त्यो चाहिँ हुँदो रहेछ नि, नेपाल बस्दाखेरिमा पढ्ने मुडै आउँदैन, के हो के हो, इन्भाइरोमेन्ट पनि छैन
मुड आउँदैन, त्यही त हुँदैन, त्यही त। होइन होइन, यस्तो छ के अरे यहाँ जुन भ्याकेन्सी थियो नि ठ्याक्क अहिले मैले जुन गरेको काम छ नि मलाई इन्ट्रेस्ट लाग्यो फिल्डको, आफूले रोजेर सेलेक्ट भइयो भनौँ न फोर्चुनेटली।
अटोमोबाइलमा।
अनि के अरे म जुन त्यो 2 महिनाको लागि फ्रीमा काम गर्न गयो भने नेपालमा होइन, त्यो पनि के अरे पाइपिङमै थियो, अब प्लान्ट इन्जिनियरिङको लागि नै थियो होइन, इन्ट्रेस्ट लागेर गएको थिएँ मैले त्यसमा होइन।
ए हो र,
यहाँ पनि प्लान्ट इन्जिनियरिङको लागि भ्याकेन्सी खुल्यो क्या, इन्ट्रेस्ट लाग्यो फिल्डमा चाहिँ फोर्चुनेटली भनौँ न, मेरो चाहिँ त्यस्तो केस छ।
काम लाग्छ।
अनि त्यही भएर आफ्नै त्यसमै खतरा हुन मन छ भनौँ न, एक्सपर्ट हुन मन छ।
राम्रो राम्रो। अर्को कुरा थाहा छ होला, जस्तै यहाँ काम हाम्रो नेपालमा गइरहेको छ नि त अहिले आउटसोर्सिङ।
आउटसोर्सिङमा।
अब यही कामले पछि तिमीले आफू एक्सपर्ट भएर त्यो कामलाई चाहिँ पछि लगाउन सक्छ नेपालमा, अथवा आफू नेपालमा गएर पनि यो काम कन्टिन्यू गर्न सक्छ लाग्छ, कस्तो लाग्छ?
अब अहिले भइरहेछ नि त नेपाल टोवा र यो भइरहेछ आइम्याक होइन, आउटसोर्सिङको काम भइरहेछ। अब जे होस् प्लेटफर्म त छ, आइम्याकले क्रिएट गर्न सक्छ होइन, यदि म नै एक्सपर्ट भयो भने चाहिँ लिड गर्न सक्छ जस्तो लाग्छ, कमिट गर्न सक्छ क्या।
यसमा चाहिँ एउटा क्वेसन आयो मलाई दिमागमा चाहिँ, जस्तो तिमीले जापान आउँछु भनेर फिक्स गरेपछि घरमा त भन्यो होला पक्कै, भन्दाखेरि कस्तो रियाक्सन आउँथ्यो?
मेरो चाहिँ के थियो भन्दाखेरि अब नेपालमा फ्रस्ट्रेसन नै थियो होइन, काममा मलाई पनि चित्त बुझेको थिएन, स्यालेरी पनि थिएन, केही नै थिएन क्या नेपालमा, केही पनि हुँदैन। अनि मम्मीलाई पनि भनेको थिएँ, बुवालाई पनि भनेको थिएँ, मेरो दाइ पनि इन्डियामै पढ्यो, इन्डियामै जब गर्दैछ होइन। अनि यसो कुरा निकाल्दाखेरि यहाँ जापानै आउनुभन्दा अगाडि पनि कुरा निकाल्दाखेरि यसो एकचोटि भनौँ न कुरा चाहिँ निकाल्थेँ 2 महिना अगाडि, त्यही जुन बेला टोवाको लागि दिएको थिएँ त्यतिखेर थाहा हुँदा जापानको पनि छ त्यस्तो यसो कुरा निकाल्थेँ होइन। यसो रियाक्सन आउँदाखेरि ठिकै छ, राम्रै हो जापानमा के के त्यस्तो रियाक्सन आएको थियो आउन चाहिँ। अनि भनौँ न यसो इन्डाइरेक्टली इन्टेन्सन बुझ्दाखेरि पनि जाँदा पनि हुन्छ जस्तै फिल हुन्थ्यो क्या रियाक्सन हेर्दाखेरि होइन। त्यति भइसकेपछि ल मेरो चाहिँ ल विदेश जाँदा नि प्यारेन्ट्सबाट नि ठिक छ भनेपछि अलिक कमिटमेन्ट बढ्यो भनौँ न विदेश जानलाई। अनि जबरजस्ती म चाहिँ नेपालमा आफूले आफूलाई एक्सपेरिमेन्ट गरिरहेको थिएँ, अब फ्रीमै काम गरेर भयो नि के हुन्छ होइन, जबरजस्ती फ्रस्ट्रेसन बिल्डअप भइसकेपछि चाहिँ अलिक कमिटमेन्ट बढ्यो क्या मेरो विदेश आउने, जसरी पनि आउने नै कमिटमेन्ट बढ्यो।
भनेपछि यदि तिमी चाहिँ भनौँ न अब ग्रेजुएट हुन साथै यो कुरा आएको भए त्यो बेलाको लेभलको जुन तिम्रो अब अप्रोचिङ हुन्छ नि र जुन अहिले फ्रस्ट्रेसन भइसकेपछि अप्रोचिङमा फरक हुन्थ्यो होला नि।
मलाई चाहिँ के फिल हुन्छ भने मैले चाहिँ अरूको कुरा सुनेर भन्दा नि आफूले एक्सपिरियन्स गरेपछि मात्र डिसिजन लिने बानी छ क्या। अनि त्यही भएर यदि त्यतिखेर मैले ठ्याक्क फाइनल इयर अब हाम्रो केयुमा आउँदैछ नि त, आइमेकहरू पनि आउँदैछ, तर हाम्रो ब्याचमा त्यो थियो क्या, लकडाउन भएको हुनाले थाहा थिएन।
आएन।
अनि त्यही भएर कसैलाई केही थाहा छैन, हाम्रो ब्याचमा कसैलाई केही थाहा छैन क्या। अनि त त्यतिखेर थाहा भएको भए भने यसो दिमागमा चाहिँ रहन्थ्यो यस्तो रहेछ भनेर। र सुरुमा म नेपालमै ट्राई गरेँ क्या, नेपालमा काम गर्थेँ, यतातिर गर्थेँ, अनि त्यसपछि यतातिर सोच्न थालेँ क्या, अहिले जति भयो यताउति यसो गरेर दिमागमा चाहिँ रहन्थ्यो। अनि यदि सुरुमै त्यो पोइन्टमा थाहा भएको भए लकडाउन बेला पढिन्थ्यो होला जापानिज ल्याङ्ग्वेज होइन, अलिअलि भयो नि त्यही थियो काम लाग्न सक्छ भनेर। मैले लकडाउनको बेलामा स्पेनिस ल्याङ्ग्वेज सिकेँ, अब इन्ट्रेस्ट लागेर मात्र क्या, त्यति बेला जापानिज ल्याङ्ग्वेज सिकेँ, अलिअलि काम त लाग्थ्यो नि अहिले।
ओहो, ट्राई ट्राई त गर्नु पर्दछ यताउता है।
लकडाउनमा कसरी टाइम काट्नु, गेम खेलियो, ल्याङ्ग्वेज सिकियो, के के गरियो, इन्ट्रेस्ट लागेको कुरा गरियो।
रमाइलो कुरा सुनायो। ठिकै छ, अब लामो हुन लागेको छ है। लास्टमा चाहिँ अब जस्तै हाम्रो इन्जिनियर आउँदैछ नि नेपालबाट, अथवा जसले चाहिँ अब ट्राई गर्न खोजिरहेछ, अब यो भिडियो त नेटमा जान्छ, गयो भने त्यसले हेर्छ होला, कस्तो लाग्छ? केही सजेसन दिनु मन लाग्छ कि
सजेसन भनेको अब जे होस् दिमागमा प्लान बनाएर चाहिँ आउनुपर्छ जस्तो लाग्छ। अब ठ्याक्क यति वर्षको प्लानमा यति हुन्छु भनेर एउटा प्लान चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ।
बुझेर?
अब झ्याप्प आउने धोबी धेरै पैसा कमाउँछु होइन, भनौँ न अब कसै कसैले यस्तो छ, मैले यसो हेर्ने तरिका चाहिँ पिआरको लागि जाने भने क्यानाडा ठिक छ, भाँडा माझेर भयो भने पैसा कमाउन मन छ भने अस्ट्रेलिया ठिक छ, अनि मास्टर्स गर्न मन छ भने अमेरिका ठिक छ होइन। तर आफ्नै करियरको आफ्नै फिल्डमा काम गर्न मन छ भने Japan is the best country जस्तो लाग्छ।
उता त्यो काम पाउँदैन क्या है इन्जिनियर काम?
अनि अस्ट्रेलियामा गयो भने आफ्नै पढेको फिल्डको काम पाउन धेरै गाह्रो छ अरे, मास्टर्स गरेर पनि पढेर पनि काम पाउन गाह्रो छ अरे।
पहिले पढ्नु पऱ्यो।
मेरो साथीहरू छ नि, तिनीहरूसँग कुरा गर्दै गर्छु अनि क्यानाडामा आफ्नै फिल्डको काम त पाइन्छ, तर स्यालेरी छैन अरे क्यानाडा पनि। अनि त्यसपछि अमेरिका पनि त्यस्तै छ, गाह्रै छ काम पाउन त्यति भन्ने सुनिन्छ। अनि मेन त वेदर पनि त्यस्तै छ क्या, बस्न गाह्रो छ नि त, बस्न नै ठुलो कुरा नि त, बस्न वेदर पनि एउटा मान्छे अन्डरस्टिमेट गर्ने कुरा जस्तो लाग्छ, गाह्रै हुन्छ नि। अनि त्यो छ। तर जापानमा चाहिँ अब सुरुमा झ्याप्प पैसा नकमाए पनि यतिमा काम गर्ने, ल्याङ्ग्वेज सिक्छु, काम सिक्छु, त्यसपछि मेरो पैसा बढ्छ, आफूले आफूलाई बिल्डअप गर्ने प्लेटफर्म जस्तो लाग्छ जापान चाहिँ। आफूले पढेको फिल्डमा आफूले आफूलाई बिल्डअप गर्ने प्लेटफर्म।
स्टार्टअप खानै नपाउँदा होइन के अरे होइन, खर्च गर्नुपर्ने के होइन,
त्यही त। म चाहिँ कस्तो तरिकाले सोच्थेँ भन्दाखेरि जापान भनेर टेक्नोलोजीमा नम्बर वानै मानिन्छ नि त अझै पनि, पहिल्यैदेखि नै सानैदेखि जापान टेक्नोलोजीमा नम्बर वानै सुन्दै आएको, अहिले अझै पनि मानिन्छ। त्यो कन्ट्रीमा काम गर्न पाएका छौँ इन्जिनियरिङको। कसले सोध्छ होला, सोच्नु न, नेपालमा मजाले पढेर, इन्डिया मजाले पढेर, सस्तो मस्तोमा पढेर जापानमा काम गर्न पाएको छ क्या। मान्छेहरू +2 पछाडि जान्छन् अमेरिका आफ्नो फिल्डको काम गर्न पाऊँ भनेर, यहाँ जापानले दिएको छ क्या त्यो प्लेटफर्म। अनि भनौँ न अब यदि हाम्रै ब्याचमा भनेको भए जस्तै भनौँ न टपरहरूलाई एक वर्षको के अरे इन्टर्नसिपको लागि लान्छु, होइन कामै गर्नलाई भनौँ न इन्टर्नसिपमा लान्छु होइन, ग्रेजुएट भइसक्यो इन्टर्नसिपमा लान्छु, 2 वर्षको इन्टर्नसिपमा लान्छु, तिमीलाई खाना बस्न बाहेक 60-70 हजार दिउला भनेर कति कम्पिटिसन हुन्थ्यो होला नेपालमा हुँदाखेरि, भनेको कति कम्पिटिसन हुन्थ्यो होला क्या।
स्कलरसिपमा नेपालमै किन हुन्थ्यो अरे? म त्यो काम नकम भयो भने के मान्छे बढ्यो
होइन यस्तो क्या, मान्छेको सोच्ने तरिका चाहिँ, हाम्रो इन्जिनियरिङको सोच्ने तरिका चाहिँ कस्तो छ होला भनेर क्या, जहाँ कम्पिटिसन जस्तो देखिन्छ त्यहाँ चाहिँ बल्ल अपर्च्युनिटी जस्तो सोचिन्छ मान्छेले होइन। यतिखेर टप्परले चाहिँ इन्टर्नसिप गर्न पाउँछ कहाँ भन्दाखेरि जापानिज कम्पनीमा भनाइ मान्छे कस्तो सोच हुन्थ्यो त अहिले यत्तिकै पाइएछ आउनलाई होइन, त्यही भएर मान्छे अलिकति लुजली लिन्छ जस्तो लाग्छ क्या अलिकति मान्छे त्यो कन्फिडेन्स हुँदैन क्या, त्यो गरौँ न त्यो
तिमीले टफ गर्नुपर्ने
होइन, कम्पिटिसन लाइफ छ त कम्पिटिसनले जानु पर्यो भन्ने सोच होला उहाँको, मेरो विचारमा चाहिँ।
होइन। मान्छे नर्मल्ली जो मान्छे पनि कम्पिटिसन हुँदा चाहिँ अलिकति सिरियस तरिकाले लिन्छ क्या, अलिकति अरू पनि मान्छे के छैन यत्तिकै फ्री जान पायो भने मान्छे त कन्फिडेन्ट आउने क्या, कोही पनि गएको छैन के के होला भनेर जस्तो फिल हुन्छ क्या।
नभए त।
त्यही भएर ट्रेन्डहरू अमेरिका अस्ट्रेलिया क्यानाडा जाने ट्रेन्ड त्यही भएर जान्छ, यत्तिकै हावै तालमा जान्छ नि त मान्छे। त्यो मान्छे साइकोलोजिकल
हेल्प गर्न सकेको छैन नि, एक्लै हुन्छ।
हाम्रो धेरै होइन, म त आफूले आफूलाई अनलकी होइन, धेरै लक्की चाहिँ मान्छु। अब इन्टरभ्यू के अरे म ल्याङ्ग्वेज पढ्न थालेको एक हप्ता 10 दिनमा इन्टरभ्यू पास भयो। के भन्थ्यो
कति लकी रहेछ है।
13 जनामा 3 जना सेलेक्ट भयो, यसो सोचेँ के को आधारमा सेलेक्ट भयो जस्तो लाग्यो मलाई होइन। ल्याङ्ग्वेज त भर्खर पढ्न थालेको चाहिँ भने मैले जानी जानी भनेँ नि, म भर्खर पढ्न थालेको भने मजाले भनेको होइन, त्यहीँ सेलेक्ट भयो। उहाँहरूले अलिकति सिक्दै गरेको मान्छेलाई होइन ल्याउला भन्ने सोचले सेलेक्ट भयो होला।